प्रहरीसँग फुत्कनका लागि हातखुट्टा प्रहरीमाथि तेर्सारेको पनि चित्रले देखिन्थ्यो। तथ्य कुरा उठाउने, सत्य तथ्य कुरा प्रमाणित भइसकेपछि मात्रै बोल्ने।
यतिखेर हामी गुड न्युज खबर टिभी युट्युब च्यानलबाट तपाईहरुको माझमा फेरि पनि उपस्थित भएका छौँ र गुड न्युज खबर टिभी युट्युब च्यानलबाट यहाँहरू सम्पूर्णलाई स्वागतका साथसाथै म डाक्टर धिताल नमस्कार टक्र्याउँदछु। दर्शक महानुभावहरू, हामी पटक पटक विभिन्न समाचार, अन्तर्वार्तादेखि लिएर रहस्यका कुराहरू तपाईहरुको बीचमा ल्याउँदै आएका छौँ। आज हामीसँग एउटा यस्तो सचेत नागरिक, एउटा सचेत बुद्धिजीवीसँग भेट भएको छ। उहाँ हुनुहुन्छ नगेन्द्र बहादुर थापा। नगेन्द्र बहादुर थापा स्थायी रूपमा नारायण नगरपालिका 8 दैलेखमा बसोबास गर्दै आउनुभएको छ। दर्शक महानुभावहरू, उहाँ 30 वर्ष शिक्षण पेसा गरेर सेवा पुर्याउनु भयो देशको र आज हामी उहाँसँग कर्णाली प्रदेशका सम्बन्धमा कर्णाली प्रदेशको विकास, कर्णाली प्रदेशको समृद्धि र कर्णाली प्रदेशका जनताहरूले कस्तो महसुस गरिरहेका छन् त यतिखेर यही विषयवस्तुमा रहेर हामी कुराकानी गर्नेछौँ। हाम्रो बीचमा हुनुहुन्छ नगेन्द्र बहादुर थापा। यहाँलाई गुड न्युज खबर टिभी युट्युब च्यानलमा स्वागत छ। यति लामो समय यहाँले शिक्षण पेसाबाट देशको सेवा पुर्याउनु भयो र पछिल्लो समय जब देश सङ्घीयतामा गयो र अहिले विशेष गरी कर्णाली प्रदेश नाम पनि नम्बर 1 मा राख्न सफल भएको छ र कर्णाली प्रदेश राजधानी पनि तपाईँको सुर्खेतमा छ, त्यसमा कुनै पनि विवाद आएन। के छ सुर्खेत कर्णाली प्रदेशको हाल खबर?
कर्णाली प्रदेश यो देश नेपाल अधिराज्यको 6 नम्बर प्रदेशमा पर्छ। प्रकृति हिसाबले सम्पन्न प्रदेश हो, जहाँ हजारौँ नदी नालाहरू बग्छन् र जडीबुटीको उद्गम स्थल जस्तो देखिन्छ छ। र त्यसपछि त्यहाँ रारा ताल जस्ता तालहरू सुशोभित छन् र त्यहाँको प्राकृतिक छटाले यस्तो हजुरहरू जस्तो सञ्चारकर्मीहरूसँग हामीले त्यो कुराहरू भन्न पाउँदा हामीलाई गर्व पनि लाग्छ र यसले संसारसँगै हामीलाई परिचित गराउँछ भन्ने हामीलाई महसुस छ। र त्यति हुँदाहुँदै पनि हामी अलिकति अरूभन्दा कम शिक्षित र हाम्रो बुझाइको स्तर अलिकति न्यून भएको कारणले हामीले त्यो कर्णालीलाई अलिकति माथि उठाउन सकेको छैनौँ र विकासको हिसाबले अरूभन्दा पछाडि देखिन्छ। र तर सबैको ध्यान, राष्ट्रको ध्यान कर्णाली प्रदेशमा जान सकोस् र गएको खण्डमा कर्णाली अबका केही वर्षभित्र नै समृद्धि हुन्छ भन्ने मलाई आशा छ।
थापाजी, यो सरकार आयो, नेपाल कम्युनिस्ट पार्टीको सरकार अहिले चलिरहेछ। वीरेन्द्रनगरमा पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ। कस्तो प्रत्याभूति गर्नुभएको छ विकास र समृद्धिका विषयमा?
विकास यस्तो चिज हो जो एकैचोटि जादुको छडी जसरी विकास हुँदैन र विपक्षीहरूले केही भएन भनेर भन्नुहुन्छ, त्यसलाई नै एउटा आधार बनाएर, तर विकास क्रमिक रूपमा हुने एउटा चिज हो र विकास पहिलाको तुलनामा अहिले भएको छ। बाटाघाटाहरू बन्ने र बनिरहने क्रममा छन्, स्कुलहरू प्रशस्त मात्रामा छन्, त्यहाँ अपडेट छन् विद्यार्थीहरू। र त्यसपछि गएर त्यहाँको जडीबुटीको पनि जुम्लालाई एउटा केन्द्रबिन्दु बनाएर त्यहाँ एउटा जडीबुटीको प्रशोधन केन्द्र निर्माण गर्ने पनि सोच छ कर्णालीवासीको। र विशेष गरिकन कर्णालीमा जुन अप्पर कर्णाली छ त्यसलाई प्रयोग ल्याउन सकियो र राज्यको दृष्टिकोण र नजर त्यहाँ पुग्न सक्यो भने कर्णालीवासीहरू सम्पन्न हुन्छन्। र त्यसपछि एउटा छुटेको कुरा के छ भने कर्णाली प्रदेशमा नेपालगञ्जलाई र बाँकेलाई र बर्दियालाई मिसाउन सकेको भए कर्णाली प्रदेश दक्षिणसँग पनि अन्तर्राष्ट्रिय जगतसँग जोडिन्थ्यो र त्यसलाई अझ समृद्ध बनाउन सकिन्थ्यो। तर त्यो हामी एक स्टेप पछाडि परेका छौँ र त्यसमा राज्यको ध्यान जान जरुरी छ।
थापाजी, विशेष गरी पछिल्लो चरणमा तपाईँको प्रदेशको मुख्यमन्त्री महेन्द्र शाही भ्रष्टाचारमा मुछिनु भएको छ र यो सम्बन्धमा तपाईँ के भन्नुहुन्छ?
कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्रबहादुर शाही एउटा क्रान्तिबाट आउनुभएको हो र उहाँलाई धेरै कूटनीतिक कुराहरू जानकारी नहोला, तर उहाँले आफ्नो ठाउँमा विकास गर्नका लागि धेरै प्रयत्न गर्नुभएको छ। त्यसमा हामीले उहाँलाई स्वागत गर्नुपर्छ र उहाँ एउटा सर्वसाधारण परिवारबाट नै आउनुभएको हो र उहाँलाई अहिले बढी न्युज के बनाइएको छ भनेदेखि उहाँ भ्रष्टाचारमा लिपिनु भएको छ। त्यसको एउटा वर्तमान भर्खरै यो राराको कुरालाई ल्याइएको छ। रारामा चाहिँ के कति त्यो रारालाई चिनाउँदा उहाँले एउटा फाइदा देशलाई, यो देश नेपाललाई नै कर्णाली प्रदेशसँग र रारासँग चिनाउने प्रयत्न गर्नुभयो, त्यसमा उहाँलाई स्वागत छ र त्यसमा कर्णाली प्रदेशको बेनिफिट नै छ। किनभने समग्र देशको प्रधानमन्त्री नै आएर सम्बोधन गर्नुभएको छ र रारालाई एउटा पर्यटकीय क्षेत्र बनाउने, एउटा उद्गम स्थल बनाउने भन्ने छ। र अहिले दक्षिण भारतका धेरै तीर्थयात्रुहरू पनि चिनको मानस सरोवर जानका लागि त्यो बाटो हुम्लामा प्रस्थान गरिरहेका छन् र मनग्गे हाम्रो आम्दानीको स्रोतहरू बढिरहेको छ।
मानव सरोवर।
त्यो एउटा प्रशंसनीय कुरा छ भने अब त्यसमा भ्रष्टाचार के कति भएको छ त्यो बाहिर गीत गाउनुभन्दा पनि अथवा बाहिर विरोधीले विरोधका रूपमा कुरा गर्नुभन्दा पनि त्यसलाई निहालेर हेर्न पर्छ र निहालेर हेरेर उहाँले त्यस्तो गर्नुभएकै हो भने उहाँ स्वतः कारवाहीमा पर्नुहुन्छ, होइन भने त्यत्तिकै बाहिर अनर्गल प्रचार गरेर कसैको एउटा इच्छा शक्ति, कसैको एउटा चरित्रमाथि दाग लगाउनु राम्रो कुरा होइन।
तपाईँ एउटा सचेत नागरिक, तपाईँ एउटा बौद्धिक वर्ग, यो ज्ञानेन्द्र शाहीले जुन किसिमको अभियान चलाउनु भएको छ र सुर्खेतमा तपाईँ सुर्खेतकै भएको हुनाले पनि सुर्खेतमा ज्ञानेन्द्र शाहीले जुन किसिमले ज्ञानेन्द्र शाहीलाई पक्राउ गरियो र जुन प्रकारले त्यहाँ महेन्द्र शाहीमाथि आरोप लगाइयो र ज्ञानेन्द्र शाहीले जुन किसिमको अहिले आवाज उठाइरहनु भएको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
ज्ञानेन्द्र शाही योभन्दा अगाडि त्यहाँका जनताहरूले ज्ञानेन्द्र शाहीलाई चिनेका थिएनन् र उहाँले हामीले सुनेअनुसार एकपटक पत्रकारहरूलाई सम्मेलन गरेर त्यहाँका ज्यादतीहरू, त्यहाँका कमजोरीहरू, त्यहाँका भ्रष्टाचारहरूलाई बाहिर ल्याउनको लागि उहाँले एउटा पत्रकार सम्मेलन गर्न खोज्नुभयो भन्ने सुनिन्छ। तर पत्रकारहरू कोही पनि आउनु भएन र नआएपछि उहाँलाई पत्रकारहरूलाई उहाँले अलिकति गाली गलौज गरेको कुराहरू पनि बाहिर सार्वजनिक भए र अनि पत्रकारहरूबाट त्यहाँ उजुरी परेको कुरा पनि बाहिर सार्वजनिक भए र त्यसको सँगसँगै उहाँले चाहिँ अब एक दिन त्यहाँ यो असारको 1 गते र 15 गतेमा सुर्खेतको वीरेन्द्रनगरको जीविसा अगाडिपट्टिको चौरमा त्यहाँ एउटा चौर छ, त्यहाँ अब कार्यक्रमहरू हुने गर्छ। अनि त्यो ठाउँमा उहाँले भाषण दिँदै हुनुहुन्थ्यो र भाषणमा उहाँले धेरै कुराहरूको पछाडि भ्रष्टाचारका कुराहरू जोड्नु भएको थियो। मान्छेको नाम र त्यस ठाउँका नामहरू जोडेर भ्रष्टाचारका कुराहरू यति भयो यति भयो भन्नुभएको थियो। र अनि त्यसपछि त्यो भ्रष्टाचारहरू भयो रे भनेर भाषण दिएको बेलामा अलिकति उहाँका आफन्तहरू या चाहिँ उहाँका नातेदारहरू या चाहिँ त्यहाँ हेर्न गएकाहरू, जात्रा थियो त्यो दिन, त्यो जात्रा हेर्न गएकाहरूले हो कि त भनेर उहाँप्रति आकर्षित भएको देखिन्थ्यो। र तर अनि त्यसपछि त्यही बिचमा उहाँले भाषण सकेपछि उहाँलाई प्रहरीले छोप्ने प्रयास गरेको थियो र उहाँ भागेको दृश्य देखिन्थ्यो। त्यसपछि जाँदै गर्दा अलि पर गएपछि 100 मिटर 150 मिटरको दूरीमा उहाँ अलि पर गइसकेपछि उहाँलाई चाहिँ एउटा गाडीमा प्रहरीले जबरजस्तीभित्र हालेको देखिन्थ्यो र उहाँले प्रहरीसँग फुत्कनका लागि हातखुट्टा प्रहरीमाथि तेर्सारेको पनि चित्रले देखिन्थ्यो। र तर उहाँलाई त्यहाँ हालियो, हालेपछि कहाँ लगियो त्यो हामीलाई थाहा भएन र त्यहाँ चाहिँ सामान्य कुटपिट चाहिँ भएकै हो र त्यस्तो त्यति धेरै न्युजमा आएको जस्तो कुटपिट त्यहाँ देखिएको थिएन। र भित्र लगिसकेपछि के भयो त्यो हामीलाई थाहा थिएन, हिरासतभित्रको कुरा हामीलाई थाहा भएन। र ज्ञानेन्द्र शाहीले गरेको जो भाषण थियो त्यो भाषणमा कति तुक छ त अथवा कति उहाँले सत्य तथ्य बोल्नु भएको छ त या चाहिँ भ्रष्टाचार भएकै हो त भनेर मैले सिमता गाउँपालिका अध्यक्षसँग मैले बुझेको थिएँ।
हजुर,
र बुझ्दा उहाँले के भन्नुभयो भने हाम्रो पेस्की फर्च्योट हुन बाँकी हुन्छ, असारसम्म हामी पेस्की लिएका कुराहरूलाई पेस्की फर्च्योटमा जान्छौँ र त्यसलाई पेस्की फर्च्योटलाई पनि उहाँले भ्रष्टाचार भन्नुभएको छ। त त्यो भ्रष्टाचार होइन, त्यो भ्रष्टाचार होइन।
भनेपछि थापाजी, यो चाहिँ महेन्द्र शाहीलाई ज्ञानेन्द्र शाहीले आरोप लगाएको हो कि त्यो के हो? यो मलेपको जुन किसिमको सूचना छ त्यसले चाहिँ भ्रष्टाचार गरेकै हो भन्छ, ज्ञानेन्द्र शाहीले त्यसैलाई फोकस गरेर भ्रष्टाचार भएकै हो भनेर भन्नुभएको छ भने आरोप लगाउनु भएको छ महेन्द्र शाहीलाई। त्यो उहाँले बोलेका कुराहरू यथार्थ अथवा सत्यपरक हुन् या के हो यो?
महेन्द्रबहादुर शाहीले कर्णाली अञ्चलको रारा जस्तो एउटा ठाउँलाई प्रसिद्धता दिनका लागि जुन प्रयास गर्नुभयो, जुन प्रधानमन्त्रीको समेत आगमन गराउनु भयो त्यहाँ र सबै देशवासीहरूको एउटा किसिमको त्यहाँ झुकाव भयो, सबैले रारालाई चिने। त्यो प्रसङ्गमा चाहिँ केही पैसा खर्च हुनसक्छ। अब प्लेन भाडाहरूदेखि लिएर गाडी भाडादेखि लिएर खानादेखि लिएर धेरै कुराहरूमा खर्च हुनसक्छ। त्यहाँ 70 लाख खर्च भएको भन्ने कुरा सार्वजनिक भएको छ।
तर अब त्यो कुरा उहाँले भ्रष्टाचारै गरेको हो या होइन भन्ने कुरा त लेखा परीक्षण गर्दा थाहा हुन्छ, यकिन कुरा। तर बाहिरबाट हेर्दाखेरिमा 70 लाख अलि धेरै हो भन्ने त छ, तर उहाँले भ्रष्टाचारै गरिहाल्नु भयो भन्ने कुराको यकिन प्रमाण चाहिँ त्यो उसले नै लेखा परीक्षणले नै गर्छ।
भनेपछि
त्यो बाहिर भनेर केही त्यसको अर्थ छैन।
ज्ञानेन्द्र शाहीलाई त्यसरी प्रहरीले जुन धरपकड गर्यो र कति मान्छेहरूले भन्ने गरेका छन् ज्ञानेन्द्र शाहीले पनि लात्ती हानेपछि बल्ल त्यहाँ चाहिँ समस्या अझ विकराल रूप लियाओ भन्ने गरेका छन्। के छ त्यहाँका मान्छेहरूको भनाइ के छ? तपाईँ त त्यहीँ हुनुहुन्थ्यो, त्यही दिनमा त्यही ठाउँमा हुनुहुन्थ्यो, के छ यो?
ज्ञानेन्द्र शाहीलाई त्यो सभास्थल जहाँबाट उहाँले उद्घोष गरिरहनु भएको थियो, भाषण दिइरहनु भएको थियो, त्यो भाषण गरिरहेको बेलामा समातिएको होइन। त्यसपछि उहाँले भाषण सकेर तल मञ्चबाट ग्राउन्डमा झरिसकेपछि उहाँलाई समात्ने प्रयास गरियो। पुलिसले बिना पर्चा उहाँलाई समात्नु पुलिसको एउटा गल्ती त्यहाँ देखिन्छ। र त्यसपछि पुलिसले उहाँलाई समात्न खोज्ने र उहाँ भाग्न खोज्ने परिस्थिति हुँदै जाँदा अलि पर गएपछि उहाँलाई पुलिसले त्यो भ्यानभित्र, पुलिसको भ्यानभित्र हाल्न खोज्यो। हाल्न खोज्दाखेरिमा उहाँले फुत्किने प्रयास गर्न खोजेको पनि हुनसक्छ र उहाँले प्रहरीतिर लाठी यस्तो उठाउनु भयो र त्यसपछि त्यो लाग्यो पनि एकजना प्रहरीलाई। त्यसपछि प्रहरीहरू एकदमै आक्रोशितमा आउनुभयो र उहाँहरूले चाहिँ अब उहाँलाई चाहिँ त्यसपछि अलिक बढी धरपकड गरेर त्यहाँभित्र हाल्नुभयो। र उहाँ एउटा ज्ञानेन्द्र शाहीले एउटा सचेत नागरिकको हिसाबले, एउटा चाहिँ देशको नागरिकको हिसाबले उहाँले भ्रष्टाचार गरेको कुरालाई भ्रष्टाचार गरेको हो भन्न पाउनुपर्छ, पाउनुहुन्छ उहाँले। तर चाहिँ त्यसको सत्य तथ्य पुष्टि चाहिँ बाहिर आउनुपर्छ र नआएर हामीले त्यत्तिकै त्यसको अन्तिम पुष्टि भनेको लेखा परीक्षण हो र लेखा परीक्षणले त्यस्तो देखायो भने चाहिँ, बेरुजु देखायो अथवा भ्रष्टाचार गरेको देखायो भनेदेखि उहाँहरूलाई कारवाही पनि हुनुपर्छ
भनेपछि कुरा उठाउन पाउने भयो, तर त्यसलाई अतिरञ्जित गर्नु भने तपाईँको मतलब ज्ञानेन्द्र शाहीले अतिरञ्जित गरे जस्तो लाग्यो?
है, पाउने भयो। त्यसलाई अतिरञ्जित गर्न हुँदैन, पाइयो। अतिरञ्जित चाहिँ अब त्यो ट्याक्कै सबै कुरा त अब अहिले भन्न सकिएन होइन, तर त्यो मैले सिम्ता गाउँपालिकाको अध्यक्षसँग बुझ्दा, कपेन्द्र विशीसँग बुझ्दा उहाँले चाहिँ अब अलि बढी गरेको नै भन्नुभयो। किनभने चाहिँ पेस्की फर्च्योटलाई, पेस्कीलाई चाहिँ उहाँले भ्रष्टाचार गरेको रकम गन्नुभयो। अब त्यो गनेको हुनाले अब अन्त पनि त्यही होला भन्ने एउटा अनुमान गर्न सकिने भयो। त्यस कारणले हामीले कसैको भाषणको पछाडि लाग्नुभन्दा पनि सत्य तथ्य कुराको पछाडि लाग्नुपर्छ। सत्य
भनेपछि सत्य तथ्य के हो त्यो चाहिँ बाहिर आयो भने बल्ल त्यसपछि लाग्न पर्यो।
भएर मात्रै बल्ल त्यसको पछाडि लाग्नु न।
भनेपछि के त सुर्खेतका जनता अथवा देशमा अहिले एउटा जनलहर ज्ञानेन्द्र शाहीको पछि लागे जस्तो देखिन्छ, ठ्याक्कै नबुझेर लाग्यो हो त?
ठ्याक्कै हाम्रो एउटा चलन के भएको छ भने कसैले भाषण गरिदिँदैमा, कसैले बाहिर ठुल्ठुलो स्वर लाएर कराउँदैमा, चिच्याउँदैमा त्यो हो कि त भनेर लाग्ने एउटा परम्परा छ हाम्रो जनतामा, किनभने हाम्रो चेतनाको स्तर छैन। र एउटा त्यो छ भने अर्को के छ भने कसैले त्यस्तो कुरा उठाएको छ र उठाउनै पाउन्न भनेर पनि उसलाई जबरजस्त गरिएको अवस्था छ। त्यसकारण यो दुइटैलाई ठिक गर्नको लागि के गर्नुपर्छ भनेदेखि सत्य तथ्य कुरा उठाउने, सत्य तथ्य कुरा प्रमाणित भइसकेपछि मात्रै बोल्ने। त्यत्तिकै बोलियो भने के हुन्छ त भन्दा भोलि त्यो फेल खान सक्छ।
कर्णाली प्रदेशलाई समुन्नत प्रदेश, सुखी प्रदेश बनाउनलाई के गर्नु पर्छ त्यहाँको सरकारले?
त्यहाँको सरकारले मुख्य रूपमा तिनवटा कुरा गर्नुपर्छ।
हजुर।
सबभन्दा पहिला कर्णाली प्रदेश नेपालको जल सम्पदाको धनी प्रदेश छ। त्यसलाई सबभन्दा पहिला जल सम्पदाको धनी बनाउनको लागि विद्युत उत्पादन गर्नुपर्छ। त्यसको प्राथमिकता अहिलेको सरकारले चाहिँ गरेको छ। 84देखि 89 अर्ब रुपियाँ लगभग विद्युतमा अहिलेको बजेटमा छुट्याइएको देखिन्छ। तर कर्णाली प्रदेशको अपर कर्णालीलाई त्यहाँ कुनै पनि जोडिएको छैन। त्यो हाम्रो लागि दुःखको कुरा हो। र कर्णाली प्रदेशलाई समृद्ध बनाउन सबभन्दा विद्युत उत्पादन हुनुपर्छ। दोस्रो कुरा, कर्णाली प्रदेशमा प्रशस्त जडीबुटी पाइने सम्भावना बोकेको ठाउँ भएको हुनाले त्यहाँ एउटा जडीबुटी प्रशोधन केन्द्र मात्रै होइन कि त्यहाँ यस्तो औषधि निर्माणको एउटा व्यवस्था हुनुपर्छ, त्यस्तो राज्यले गर्नुपर्छ। र त्यसपछि त्यसलाई एउटा किलोको रूपमा नै, मानव औषधिलाई किलोको रूपमा होइन कि ट्याब्लेटका रूपमा बेच्न सक्ने अवस्था कर्णालीले सिर्जना गर्नुपर्छ। र तेस्रो कुरा भनेको के छ त भन्दाखेरिमा त्यहाँको पर्यटक हो। र त्यहाँ राम्रा राम्रा हिमालहरू छन्, अनि त्यसपछि तालहरू तलैयाहरू छन्, अनि ऊहरू छन्, बेसीहरू छन्, जुनहरू छन्। अनि त्यसले चाहिँ एउटा मानसरोवरसँग, चिनको मानसरोवर सरसँग नै जोडेको छ।
हो।
त्यसकारण नेपालको दक्षिणतर्फ रहेको भारत देशमा अलि बढी, धेरै बढी भनौँ, हिन्दू धर्मावलम्बीहरू पनि छन् र उनीहरू त्यो मानसरोवर जान उत्सुक छन्। र त्यसलाई एउटा चाहिँ राम्रै बाटोको रूपमा, सजिलै अहिलेसम्म प्लेनमा दुई तिन ठाउँमा टेकअप, सिमीकोटबाट हिल्साबाट टेकअप गर्दै गर्दै जानुपर्ने अप्ठ्यारो अवस्था छ।
हजुर हजुर।
र एउटा पिच बाटो राम्रो यो हिल्सादेखि नेपालगञ्जसम्म बाँकेसम्म एउटा राम्रो बाटोको व्यवस्था भयो र आफ्नो कारहरूमा नै जान पाउने व्यवस्था भयो भने यो राम्रो एउटा पर्यटकीय अवस्थाको पनि यहाँ सम्भाव्यता छ। यो तिनवटा कुरा गऱ्यो भने कर्णाली प्रदेश सायद नेपालको समृद्ध प्रदेशभित्र गनिन्छ। यति छ।
थापाजी, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ यो गुड न्युज खबर टिभी युट्युब च्यानलबाट राख्नुभएको लागि धेरै धेरै धन्यवाद। अन्तमा तपाईँले यो कर्णाली प्रदेशको सरकारलाई र त्यहाँको जुन किसिमको काम गर्ने शैली छ त्यसलाई केही सुझाव दिन चाहनुहुन्छ?
सुझाव चाहिँ दिन चाहन्छु र अलिकति अहिले मैले पछिल्लो चरणमा आएर त्यहाँको यो आर्थिक अवस्थालाई, त्यहाँको योजनालाई कसरी अगाडि लिने भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुण्यप्रसाद रेग्मी अहिले प्रदेश नम्बर 6 को योजनाको उपाध्यक्ष बनेर जानुभएको छ।
हजुर हजुर,
उहाँसँग धेरै किसिमको, उहाँ डाक्टर साहब हो, उहाँसँग धेरै किसिमको त्यो अर्थलाई कसरी सञ्चालन गर्ने, कसरी योजना बनाउने भन्ने कुरा उहाँसँग छ, दिमाग उहाँसँग त्यो विद्वता छ। त्यसकारण चाहिँ मुख्यमन्त्रीले उहाँलाई सपोर्ट गर्न जरुरी छ र त्यहाँका नेताहरूले सपोर्ट गर्न जरुरी छ र उहाँले एउटा त्यस्तो प्लान चाहिँ त्यहाँ गराउन जरुरी छ र त्यो प्लानले समृद्ध कर्णाली बनोस् भोलि, त्यही मेरो अन्तिम चाहना छ र मेरो
धन्यवाद छ यहाँलाई। यहाँले आफ्नो अमूल्य समय एउटा सचेत स्वतन्त्र नागरिकको हैसियतले गुड न्युज खबर टिभी युट्युब च्यानललाई दिनुभएको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
मेरो पनि धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामी नगेन्द्र बहादुर थापासँग कर्णाली प्रदेशका विषयमा कुराकानी गऱ्यौँ र उहाँले आफ्ना विचारहरू स्पष्ट रूपमा स्वतन्त्र रूपमा हाम्रो बिचमा छोड्नु भएको छ र जुन विचारहरू छ, जुन उहाँका स्वतन्त्र धारणाहरू छन् र ती धारणाहरूले कर्णाली प्रदेश, समग्र कर्णाली प्रदेशको विकास र समृद्धि होस् भन्ने धारणा छ। गुड न्युज खबर टिभी युट्युब च्यानलबाट म डाक्टर धिताल बिदा हुन चाहन्छु र यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिकन सहयोग गरिदिनु हुन म फेरि पनि दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै म छुटिन्छु। धन्यवाद।